भजन संग्रह 73, आसाफको भजन। 1। साँच्चै इजरायलका निम्ति परमेश्वर भला हुनुहुन्छ, उनीहरूका निम्ति जसको हृदय शुद्ध छ। 2। तर मेरो विषयमा चाहिँ मेरा पाउहरूले बाटो बिराउनै लागेका थिए, मेरा पाइलाहरू चिप्लनै आँटेका थिए। 3। किनकि दुष्टहरूको उन्नति देख्दा मैले घमण्डीहरूलाई डाहा गरेँ। 4। किनकि तिनीहरूको मृत्युमा पीडा छैन, तर तिनीहरूको बल अटुट रहिरहन्छ। 5। अरू मानिसहरू झैँ तिनीहरू कष्टमा हुँदैनन्, न त अरू मानिसहरूमाथि झैँ तिनीहरूमाथि विपत्ति आइपर्छ। 6। यसै कारण अहंकार तिनीहरूमा गलाको सिक्री झैँ बाँधिन्छ, वस्त्रले ढाके झैँ तिनीहरूलाई अत्याचारले ढाक्छ। 7। तिनीहरूका आँखा बोसो लागेकोले बाहिर निस्कन्छन्, तिनीहरूसँग हृदयले चिताएको भन्दा बढी छ। 8। तिनीहरू खिस्सी गर्छन् र दुष्टतापूर्वक थिचोमिचोको कुरा गर्छन्, तिनीहरू घमण्ड साथ बोल्छन्। 9। तिनीहरू आफ्नो मुख स्वर्गको विरोधमा खोल्छन् र तिनीहरूको जिब्रो चाहिँ पृथ्वीमा घुम्छ। 10। यसकारण उहाँका जनहरू यहाँ फर्केर आउँछन् अनि कचौराभरिको पानी तिनीहरूको निम्ति निचोरिन्छ। 11। अनि तिनीहरू भन्छन्, परमेश्वरले कसरी जान्नुहुन्छ र? अनि के परमप्रधानमा ज्ञान छ र? 12। हेर, यिनीहरू चाहिँ भक्तिहीनहरू हुन् जसले यस युगमा उन्नति गर्छन्, तिनीहरू धन सम्पत्ति बढाउँछन्। 13। साँच्चै मैले व्यर्थमा आफ्नो हृदय शुद्ध पारेछु र आफ्नो हात निर्दोषतामा धोएछु। 14। किनकि दिनभरि नै म कष्टमा परेको थिएँ अनि हर बिहान मेरो ताडना हुन्थ्यो। 15। म यसरी बोल्नेछु भनी मैले भनेको भए हेर्नुहोस्, तपाईँका सन्तानको पुस्तालाई म ठेस खुवाएको हुने थियो। 16। जब मैले यो कुरा जान्ने विचार गरेँ तब यो चाहिँ मेरा निम्ति तबसम्म साह्रै कष्टपूर्ण भयो। 17। जबसम्म म परमेश्वरको पवित्र स्थानभित्र गइनँ तब मैले तिनीहरूको अन्त बुझेँ। 18। साँच्चै तपाईँले तिनीहरूलाई चिप्लने ठाउँहरूमा राख्नु भएको रहेछ, तपाईँले तिनीहरूलाई विनाशभित्र फाल्नु भएको रहेछ। 19। तिनीहरू कसरी क्षणभरमै झैँ उजाड भए, आतंकहरूद्वारा तिनीहरू पूर्ण रूपले नाश भए। 20। बिउजेपछि सपनालाई झैँ हे प्रभु, तपाईँ जाग्नु भएपछि तिनीहरूको रूपलाई तुच्छ ठान्नुहुनेछ। 21। यसरी मेरो हृदय दुखित भएको थियो र मेरो अन्तस्करणमा म च्वास्स घोचिएको थिएँ। 22। म कति मूर्ख र अन्जान थिएँ, म तपाईँको सामु पशु सरह थिएँ। 23। तैपनि म निरन्तर तपाईँसँग छु, तपाईँले मेरो दाहिने हात समात्नु भएको छ। 24। तपाईँले आफ्नो सल्लाहले मलाई अगुवाई गर्नुहुनेछ र पछि मलाई महिमामा ग्रहण गर्नुहुनेछ। 25। स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र? अनि पृथ्वीमा पनि तपाईँ बाहेक म अरू कोही चाहदिन। 26। मेरो शरीर र मेरो हृदय हार्छन्, तर परमेश्वर सदाकालका निम्ति मेरो हृदयको बल र मेरो भाग हुनुहुन्छ। 27। किनकि हेर्नुहोस्, तपाईँदेखि टाढामा हुनेहरू नष्ट हुनेछन्, व्यभिचार गर्दै तपाईँदेखि टाढामा जानेहरू सबैलाई तपाईँले नष्ट गर्नुभएको छ। 28। तर परमेश्वरको नजिक जानु नै मेरा निम्ति असल छ, तपाईँका सबै कामहरूको घोषणा गरौँ भनी मैले प्रभु यहोवामाथि आफ्नो भरोसा राखेको छु।